हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म अब अहिले चाहिँ इस्कुसको जरा खन्नु जानु पर्यो, त्यहाँ पर छ कि छैन, सानो बोटमा खन्नु पर्यो आज। र भूमि चाहिँ गाउँतिर जाँदै हुनुहुन्छ, उहाँ चाहिँ कोदो पिस्नु मिलमा लानु हुँदैछ। र म चाहिँ अब इस्कुसको जरा खन्नु पर्यो भन्दैछु, कतिको छ कि छैन हाम्रो भिडियो हेर्दै गर्नुहोला। भूमि चाहिँ जानुलाई ठिक्क पर्नुहुँदैछ, पानी खाँदै हुनुहुन्छ।
इस्कुसको जरा खन न कति निस्कन्छ,
छैन हालो त, सानो बोट खन्नु पर्यो, खन्ने ठाउँ पनि अलिक अप्ठ्यारो छ, निस्किन्छ कि निस्किँदैन, नभए पनि बनाउनु पर्यो नि।
त्यही गरौँ। अब म पनि जाने हो भिडियो गर्दै तलतिर। यसको प्रस्तीको
त्यो पानीको बोतल पनि लाने?
पानी खाँदै जाने नि त।
ए हिँड्दै पानी खानु।
हिँड्दै बेला मौकामा कोदो चाहिँ हो।
कोदो चाहिँ यहीँ अघि फलीहरू ठिक्क बनाएको, यो चाहिँ पिसिने।
डोको चाहिँ हो।
डोका अर्को सानो लानु नि कि
कोदो पिस्न जान्छु अब म चाहिँ। चट्ट सर्ने
पिसिदिनुहुन्छ अरे, फोन गर्नुभएको
काममा छ अरे त्यहाँ गेटवारले भन्नुपर्छ। के हुन्छ हौ?
फुस्किएला बान्न भइहाल्यो नि, ढोकामा सजिलो हुन्छ, पोखिँदैन।
यो पनि बोक्नु पर्यो,
त्यो पनि 1 केजी जति होला वेट।
लाग्नु पर्यो। कोदो पिस्नु बस है शर्मिला।
हस्
ल खोइ।
जानुभयो भूमि चाहिँ गाउँतिर
हेलो दर्शकबिनहरू सम्पूर्णलाई मेरो नमस्ते, स्वागत छ भूमि भिलेज भ्लगमा। आज चाहिँ म गाउँतिर अब कोदो पिस्न जाँदैछु।
पनि डोका बोकेर अब जानु पर्यो। डोका बोकेर कोदाली यहाँ छ, कोदाली पनि बोक्नु पर्यो। कचिया पनि यहाँ छ, कचिया चाहिँ सानो छ, यसले चाहिँ खन्ने आज इस्कुसको जरा। इस्कुसको जरा चाहिँ छ कि छैन त्यही खने चाहिँ हेर्नु पर्यो। खनेर मल लाउनु पर्छ नि त फेदमा, नभए पनि कोट्याएर मल लगाएर पुर्नुपर्छ नि, अलिक सप्लिन्छ। कोट्याइवरी किन बुरुरु बुरुरु आउँदैछ कुखुराहरू, यस्तोतिर बुरुरु गर्दैछ। मैले इस्कुसको जरा खन्ने चाहिँ त्यहाँ हो यहाँको, तर माटो फेक्ने ठाउँ चाहिँ अप्ठ्यारो छ। यो बोटमा पलाइसकेको छ, तल जति मुना पलाइसकेको छ। यताबाट खन्नु पर्यो खन्न चाहिँ, तर अब माटो चाहिँ कता फेक्नु नि, उँधो फेक्यो भने त फेरि पुर्न माटोले चाहिँ यस्तो भई फेक्नु पर्यो, एउटा थालहरू लिएर उँभो फेक्नु पर्यो। चाहिँ डोका बिसाएँ, अब खन्न पर्यो, कता खन्नु, यिनीहरू सबै उखाल्नु पर्ने रहेछ हौ। आमामा धुलो हुरो यिनीहरूलाई त उखाल्नु पर्ने छ। माटो चाहिँ हो फेक्नु ल भयो, अलिक गाह्रो पर्ने भयो यहाँ। थालेँ है त यहाँदेखि नै, छ कि छैन खने चाहिँ हेर्नु पर्यो। ए सिसियोको पो जरा पो आएछ। खनियो इस्कुसको जरा अब छ कि छैन, साह्रो रहेछ त्यहाँ माटो चाहिँ। पोहोरको चाहिँ खोजेको थिएछ, अनि चाहिँ माटो चाहिँ उँभो फ्याँक्नु पर्यो नि।
सजिलो हुन्छ। पोहोरको चाहिँ हेर त यत्रो ढाड खनिसकेँ, एउटै जरा भेटाएको छुइनँ है मैले, छैन रहेछ कि क्या हो, खन्न मात्रै पऱ्यो। पोहोरको चाहिँ त्यतिर पोहोरको चाहिँ कुहेको भेटाएँ, अहिलेले चाहिँ भेटेको छुइनँ अहिलेसम्म एउटै पनि जरा। पोहोरको मात्रै यहीँ कुहिगएको भेटाएँ। पोहोर चाहिँ खनेको भए थिएछ। ए यति खन्दा खन्दा गलियो, जरा चाहिँ भेटाइएन, छैन कि क्या हो। इस्कुसको बोट चाहिँ यही नै हो यी। यिनीहरू यो चाहिँ मर्की गएछ, कुहिगएछ क्या हो। यो चाहिँ हरियो जस्तो छ, यहीँ मुना आइसक्यो, यति लामो लामो मुना आइसक्यो। कुखुराहरू चाहिँ यहाँ चर्दै आउँदैछ, कि भनेर होला डल्लो पल्टेको फेरि आफै तर्सिँदैछ। इस्कुस चाहिँ खन्दा खन्दा गले मात्रै, एक चोइटा पनि छैन, एक तेन्द्रा पनि लहरा आएको छैन।
पोहोर चाहिँ यतातिर आएर फलेको थिएछ, कुहेकोहरू भेटाएँ। अहिले सालको त लहरा एउटै आएको छैन, खन्दा खन्दा गलियो मात्रै बिचमा। अब यसले चाहिँ फेदमा अलिक खनेर मल लगाएर पुरिराख्नु पर्यो। अनि आगुङ चाहिँ फल्छ कि अहिले साल जस्तै जिरो हुन्छ कि। अहिले साल चाहिँ जिरै भयो, बिचमा दिनभरिको मेहनत खेर गयो भन्दा हुन्छ। अब छैन रहेछ। यहाँदेखि खन्दै लगेको पर यत्रो ढाड बनाएँ छैन। कुखुरा मात्रै खनेको छेउछेउमा जाँदैछ, के किरा पाउँछ कि भनेर हो। छैन, अब चाहिँ खन्दिनँ, अल्छी लाग्यो। मल लिएर लगाइ पो दिन्छु। त्यहाँनिर पनि छैन, त्यहाँको मल खनेर लिएर लगाइदिनु पर्यो। मल लगाइदिनु पर्यो अब फेदमा। इस्कुस पनि भेटिनँ एक त्यहाँनिर, ए जरा पनि इस्कुस भन्दै रहेछ, जरा पनि अल्छी लाग्यो खन्न पनि। यहीँ छोडिदिनु पर्यो। आमा आगो पनि फलेन भने इस्कुस चाहिँ फल्छ कि भनेर मल लगाएको, फलेको होला भनेर खनेको छैन रहेछ। इस्कुस खन्दा खन्दा गलियो मात्रै, यसको बाजे छैन रहेछ, एकचोटि पनि निकालिनँ। अब पोटपार कम्पनी मल पनि लगाइसक्यो, अब यसले पोट्नु पर्यो। सिस्नु पनि के साह्रो पलाएछ, चिल्लायो सिस्नुले पनि। आता।
इस्कुसको जरा खन्दा खन्दा गलियो है, एउटै पनि थिएन, एउटै जरा पनि गएको थिएन, उर्को मात्रै भेटाएँ। यहाँ चाहिँ तल्लोभन्दा यहाँ अलिक ठुलो बोट छ, तर फलेको छ कि छैन कि यहाँ खनी निकाल्नु। फेरि त्यहाँ तल जस्तै जिरो छैन भने फेरि झन् गलिन्छ मात्रै होला। त्यो खनी पो निकाल्नु पर्यो, छ कि छैन। यहाँ पनि हेर्नुहोस् है त, त्यहाँ तल एउटै पनि थिएन, खन्दा खन्दा गर्दा पनि यहाँ पनि छ कि छैन, खनी चाहिँ हेर्छु। ल त यो बोट पनि खन्छु है त म, छ कि छैन। त्यहाँ तल जस्तै छैन कि, यहाँ त बोट ठुलै छ तल्लोको भन्दा त, तर यसको जरा छ कि छैन। निकालिन त एउटै नहुँदो पऱ्यो, यहाँ त खनी हेर्नु पऱ्यो। खनी हेर्छु है त, छ कि छैन। यहीँदेखि छ कि हो, बाहिर बाहिर चाहिँ जरा आएको छ, यहाँ तल त जरै थिएन कि। आमामामा धुलो। यहाँ पनि चाहिँ हेर्नु पर्यो। कता डुल्यो। ए हौ, यत्रो चैटाहरू आउँदैछ, यो त साह्रो रहेछ।
सुनि जस्तो पनि निस्किरहेछ त। यहाँ पनि खन्दा खन्दा त जस्तो कि क्या हो। बल्ल बल्ल अलिकति भेटे जस्तो छ है। अब भेटेर हिँड्नु थियो, कहाँ लग्दैछु। चाना बनाइ पठाएँ चिकन। ए यति निकाल्दैछु है। यो पनि चट्टै उसले कोदालीले चक्कना बनाइदिएँ। यति बल्ल बल्ल दुई बोट खन्दा भेटाएँ। ल एक छक निकालेँ। ल यति नै रहेछ। किलोबाट लानु आधी पो ल्याउनुपर्छ के हो। सुठुनी कम छैन, सुठुनी जस्तो निकालेँ। बल्ल बल्ल यति निकालेँ है। सुठी बोल्नु भन्दा कम छैन कोही चाहिँ। सुठुनी खान्छ यति भए पनि। अब चाहिँ यति पनि भेटाए पनि अब लगेर उसिन्छु। दिनभरि खन्दा खन्दा गले बल्ल बल्ल यहाँ अलिकति थिएछ, नभए त रित्तै। ए अन्त गलिए थाकिएछ पनि। एक बोटमा एउटै थिएन। धारामा लानु पऱ्यो एकैचोटि, त्यहीँ धोएर ल्याउनु पऱ्यो। कति चानै बनाइ पठाएँ चिक्काएर त। खान्छ।
ए कता भाँचियो। पर्यो। अनि आमामा कुरो त कतातिर लागेछ नि। यो सबै चल बच्चा पनि खेद्छ, साथीलाई पनि खेद्छ, के खानै दिँदैन। डरले परा परा भाग्दै खाँदैछ। ऊ त्यो माउ अघाएर मात्रै तिमीहरूले त खानु पाउँछ। झन् सुकेछ पाक्यो कि डरेछ पो त गरे त।
इस्कुस दिनभरि खनेको इस्कुस खाइदिनु पर्यो। पिल्लिन्छ क्या त। मिठो रहेछ फुसुसुको।